दर्शकबिन नमस्कार। एचडी युट्युब मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई दर्शकबिनहरू, आज हामी कुराकानी गर्दैछौँ चर्चित नृत्य निर्देशक सरोज रेग्मीको बारेमा। हुन त दर्शकबिन, सरोज रेग्मीले 2058 सालदेखि कलाकारिता क्षेत्रमा पाइला चालेको एक सफल नाम हो दर्शकबिन। हुन त दर्शकबिन, उनले गरेको सङ्घर्षको जीवन निकै नै कठिनाइपूर्ण रहेको बताइन्छ। दर्शकबिन, हुन त सरोज रेग्मी दाङ तुलसीपुरमा निकै बहुचर्चित नाम मध्येको एक नाम मानिन्छ सरोज रेग्मी। दर्शकबिन, पछिल्लो समय सामाजिक सञ्जालमा सरोज रेग्मीले लिएर आएको गीत हेर्नुहोस्।
16 वर्ष काटिन्छौ नानी चढ्यो रहेछ।
हुन त दर्शकबिन, यो गीतपछि फेरि उनले न्यू नेपाली टप्पा सङ लिएर बजारमा आएका छन्। दर्शकबिन, उनको गीतहरू निकै सुपर डुपर हिट हुने गरेको पक्कै पनि यहाँहरूले देख्न सक्नुहुन्छ। दर्शकबिन, हुन त सरोज रेग्मीले निकै लामो समयसम्म स्ट्रगल गरेको एक सफल कलाकार पनि हुन्। उनले गरेको दुःख, उनले गरेको कठिनाई निकै पीडामय रहेको थियो। तर पनि उनी करिब करिब 200-250 वटा म्युजिक भिडियोमा अभिनय गरिसकेको एक सफल कलाकार हुन्। दर्शकबिन, दाङ तुलसीपुरमा निकै चलेको नाम मध्येको एक नाम हो सरोज रेग्मी, जसले यो समयसम्म आएर आफ्नो नामलाई कलाकारिता क्षेत्रमा टिकाएर राखेको कलाकार मध्येको एक सफल नाम मानिन्छ। हुन त दर्शकबिन, यो टप्पा गीतले पनि निकै चर्चा परिचर्चा बटुल्न सफल मध्येको एक गीत मानिन्छ। दर्शकबिन, हुन त सरोज रेग्मीले निकै लामो समयदेखि गरिराखेका नृत्य निर्देशकको काम सँगसँगै आफ्नो मोडलिङ क्षेत्रलाई पनि अघि बढाइराखेको देख्न सकिन्छ। दर्शकबिन, हुन त सरोज रेग्मीले धेरै जस्तो स्टेज प्रोग्रामहरूमा पनि डान्स गरिसकेका छन् र उनले लगेका स्टुडेन्टहरू पनि धेरै राम्रो नाच्ने गरेको देख्न सकिन्छ। दर्शकबिन, तर पछिल्लो समय धेरै नै म्युजिक भिडियोमा अस्तव्यस्तता रहेका सरोज रेग्मी निकै नै प्रतिभाशाली र एक सफल कोरियोग्राफरको रूपमा परिचित मानिन्छ। दर्शकबिन, सरोज रेग्मीले थुप्रै म्युजिक भिडियोमा अभिनय गरिसकेका छन् भने थुप्रै स्टेजहरूमा डान्स पनि देखाइसकेका छन्। दर्शकबिन, उनले सिकाएका स्टुडेन्टहरू कलाकार भइसकेको पनि देख्न सकिन्छ। तुलसीपुरमा एउटा मात्र टिकेको नाम हो दोबाङ सांस्कृतिक कलापुञ्ज। यो कलापुञ्ज पक्कै पनि 2068 सालदेखि सञ्चालनमा आएको थियो। तर पनि सरोज रेग्मीले निकै लामो समयसम्म डान्स डाइरेक्टरको भूमिका यस डान्स क्लबबाट आफ्नो नाम छुट्टै बनाउन सफल भएको एक कलाकार मानिन्छ। दर्शकबिन, आज हामी कुराकानी गर्दैछौँ सरोज रेग्मीको बारेमा। हामीले गरेको कुराकानी कस्तो लाग्छ यहाँलाई, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिन भने पक्कै पनि नबिर्सिनुहोला। र दर्शकबिन, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई धेरैभन्दा धेरै अगाडि बढाइदिनुहोला। आगामी दिनमा फेरि पनि अरू कुनै कलाकारसँग भेट हुने बाचा गर्दै छुट्टिन्छौँ।